नमस्ते एन्ड जोजोलपा गाइज। आजको राइड चाहिँ नुवाकोट लौके झरना। अहिले चाहिँ हामी यो चोरबाट यहाँबाट अगाडि बढ्छौँ।
टर्कमै हाल्यो त हो दाइ तपाईँले।
अँ माथि हाल्दै
बाटो तपाईँलाई थाहा छैन होइन?
त्यो अब हेर्नुपर्छ अब।
ल म जाँदै पनि हुन्छ नि, छैनै छैन अस्ति कुरा गर्छु सोह्र कि तपाईँहरूले के गर भने
हो भने कस्तो ठाउँमा बनाएको छ है घर यो।
ए लास्ट चिसो रहेछ त। ओहो हो हो,
अब यतिकै हुन्छ वेदर।
साथी हो, बाटो चाहिँ एकदम पिच छ अनि भ्यू पनि फेरि एकदम अक्खा छ, अक्खा हेर्नुहोस्, पुरै पिच रोड छ, राइटतिर भिर छ अनि पुरै हरियाली छ। अनि आकाश हेर्नुहोस् एकदम क्लियर छ, अलिअलि बादल लागेको छ, पानी पनि पर्ला जस्तो चिसो चिसो छ, मौसम एकदम रमाइलो छ है त। पुरै हुस्सुले पुरै डाँडा नै झाकेको छ हेर्नुहोस्। म अलिक जुम गरेर देखाउँछु तपाईँहरूलाई, पुरै हुस्सु। ल हेर्नुहोस्, यो हो नि त।
अर्कै झर्ना हो क्या पक्कै पनि। आमामामामामामामा हेर्नु त्यहाँ
ल पारै पार।
दामी दामी।
अब त्यो हिमाल देख्नु पर्ने क्या त्यो है।
त्यो बादलहरू नलाग्यो भने देख्थ्यो होला हौ दाइ। सामान बोकेर आउनु पर्ने है, बक्स दुईवटा बोकेर आउनु पर्ने हामी फाल्नलाई।
हजुर
बक्स दुइटा बोकेर आउनु पर्ने चाहिँ लु त फाल्न क्या त्यसमा।
बजार होला नि त्यहाँ।
लास्ट गएको भने यताबाट घुमेर गएको भइहाल्छ, त्यहाँ हाम फालेर पो जानुपर्ने हुन्छ। अड्क्यो
जान्छ। चप्पल लगाएर हिँड्न। ओ यहाँ खतरा झर्ना छ यहाँ ऊ।
त्यो चाहिँ अब विकास दाइलाई नुहाउनु दिनुपर्छ एकछिन। सानो रहेछ, कुमचुरे खालको झर्ना रहेछ यो। खै त आएकै छैन दाइ, पख्नु न।
तल यसो हेरौँ न, बिस्तारै यतिकै जाउँ न सर।
अँ हुन्छ हुन्छ, ल जाउँ। हुन्छ, यहाँ तल चाहिँ बजार छ।
बजार होला यहाँ पनि रहेछ नि झर्ना। के यो
यो खै
खाजा नास्ताको लागि चाहिँ यहाँ होटेलहरू निकै छ।
यो पनि सानो सानो झर्ना त कति कति।
हरेकतिर सानो सानो झर्ना त कति कति। यहाँ अलिक चलेको चाहिँ यो होला क्या खाता
ए अघि भर्खरै बसेको थियो चलेको होला। झर्ना त किन होला र, टन्नै होला नि हौ यो ठाउँमा।
है दाइ, यो के को पात रहेछ है यो?
के को बोट हो यो? खतरा छ है अर्को
अँ हाँगासँग बोकेर राख्नु पर्ला क्या, घरमा रोप्नलाई।
ए ल जाउँ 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 जाउँ, यसले फेरि हिरो खेल्छ। ए जाउँ।
कस्तो तातो हो।
ल हामीले चिया पनि खायौँ। अब यहाँबाट थोरै माथि हामी लेफ्ट लाग्छौँ, झर्ना जाने बाटो ढलानको बाटो छ। ए है त।
यता माथिबाट 3 किलोमिटर झर्ना, 3 किलोमिटर।
3 किलोमिटर
ठिकै छ त, यो बाटो नराम्रो हो र।
राम्रो छ नि, ढलान बाटो छ यार।
अनि ढलान बाटो छ भनेर अघिदेखि भनिरहेको छु, टिकट साइडमा लास्ट डराउने भने राइड आएको छ यो त्यो गरेर त्रिशुले जाउँ भन्छ। यसो डराएर पनि हुन्छ। ल यो हाइट हेरेर हो जस्तो पनि लाग्छ दाइ।
हँ
यो हाइट हेरेर होला जस्तो पनि लाग्छ क्या, झर्ना माथि नै होला क्या यो।
माथि नै होला,
ल यहाँ बस्ने ठाउँ नै रहेछ, अखिल क्रान्तिकारी सर्ने झर्ना यताबाट जाने होला ल, होइन त?
यही होला सानो।
ए ल बाइक नलगाउँ नलगाउँ नलगाउँ, कहाँ बाइक लगाउनु
बाइक जान्छ अरे, सोधौँ न सोधौँ न। दाइ यो झर्ना जाने बाटो यही हो के? हिँडेर जानु पर्ने कि बाइकमा? बाइक जान्छ?
1 किलोमिटर
हिँडेर 10 मिनट, बाइकमा 5 मिनट रे।
हिँडेर जाउँ न त, हिँडेर 10 मिनट भयो, किन यस्तो रिस्की कपडा लिने?
बाइक लगेको पनि एकछिन त हिँड्नै पर्छ होला होइन? ए बाइक यहीँ छोडेर जाउँ।
झर्ना जाने कि भनेर फोन गरेको। लौके झर्ना हामी चाहिँ यहाँ बाटोमा
के अरे बारी कराम कराम भन्ने भिडियो यहीँ सुट भएको होला। ल हेर्नुहोस् यहाँ मकै लडिरहेको छ।
साथी हो, अब चाहिँ झर्ना नजिक आएको छ। हेर्नुहोस् साउन्ड, हेर्नुहोस् झर्नाको आवाज हेर्नुहोस् न।
बाटो यस्तो छ फेरि।
Finally, finally, finally guys, this is the place.
Guys यो चाहिँ लौके झर्ना। ओके हेर्नुहोस्, this is Lauke झर्ना। हिजो रातिको बारीले यस्तो छ, यस्तो सानो झर्ना, ठुलो झर्ना।
साथीहरू, यहाँ चाहिँ मोमो चाउमिन खाना खाजाको बन्दोबस्त छ। यहाँबाट भ्यू चाहिँ यसरी देखिन्छ। खाना मिठै छ। हामीले मोमो खायौँ, एकदम टेस्टी छ।
तेरो नाम के हो? काले हो? त नुवाकोटको डन हो?
बाटोमा चिया खाँदै हल्का कुकुरसँग प्र्याङ्क गरेको है हामी।
नुवाकोटको डन हो? के हो? बिस्कुट खानु भने? के खाने ल भन्? के खाने? बिस्कुट खाने? बोल न बोल। मुख घरमै छोडेर आयो क्या अहिले? बोल्नु पऱ्यो नि त टाइममा। ल ए के रिसाएको त? ए आइज न। आयो त। के बिस्कुट खाने हो? बिस्कुट खाने? ल पख एकछिन। बिस्कुट खाइस् नि अब। ज्ञान भएर बस्ने है। ल हेर अर्को साथीलाई पनि बोला के? के हो? को हो यो? गर्लफ्रेन्ड हो यो? काले? गर्लफ्रेन्ड
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यस्तै रमाइलो रमाइलो भिडियोको लागि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Thank you.